बेला हाम्रा टिभी जर्नलिस्ट एलिसा अर्याल तीनकुनेबाट हामीसँग प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। एलिसा, अहिले त्यहाँको अवस्था के छ, यस जानकारी गराउनुहोस् न।
बिना यति बेला म तीनकुनेमा रहेको छु र राजावादी जो समर्थकहरू हुनुहुन्छ यति बेला तीनकुने आउने क्रम जारी छ र विशेष गरेर आज राजावादी र गणतन्त्रवादी दुईटा समूहको शक्ति प्रदर्शनका रूपमा लिएका छन् र विशेष गरेर राजावादीहरूले राज संस्थाको पुनर्स्थापना र त्यसै गरी सङ्घीयताको खारेजी र हिन्दू धर्म कायम गर्नुपर्छ भनेर राजावादीहरू यति बेला प्रदर्शनमा उत्रिएका छन् र हामी तीनकुनेमा भइरहँदाखेरि विभिन्न स्थानबाट र्यालीहरू आउने क्रम जारी छ र तीनकुनेको चौरमा पनि अहिले राजावादी समूहहरू त्यसै गरी राप्रपा नेपाल र विभिन्न राजावादी समर्थकहरूको आउने क्रम जारी छ। नेपालको झण्डासहित तीनकुनेमा प्रदर्शन भइरहेको छ र विशेष गरेर यो आजको जुन यो प्रदर्शन छ चैत 15 को प्रदर्शनलाई दुर्गा प्रसाईको समूहले उनी जन कमान्डर भइसके पछाडि उनको नेतृत्वमा र्याली भक्तपुरबाट र्याली यता तीनकुनेतर्फ आउँदै गरेको छ भने विभिन्न स्थानबाट राजावादी समूहहरूको र्याली यता तीनकुने चौरमा आउने क्रम जारी छ र अहिले समर्थकहरूको उपस्थिति देखिरहेको छ र बिस्तारै मानिसहरूको या जो राजावादी समर्थकहरूको आउने क्रम चाहिँ यहाँ तीनकुनेमा जारी छ।
एलिसा, जस्तो अब अहिले राजावादी सँगसँगै गणतन्त्रवादी दुवैले चाहिँ प्रदर्शन गरिरहँदाखेरि सवारी आवागमनमा कतिको समस्या देखिएको छ, के छ स्थिति बताउनुहोस् न।
पक्कै पनि आज दुईवटा ध्रुवहरूले प्रदर्शन गरिरहँदाखेरि काठमाडौँ उपत्यकाको सवारी आवागमन अस्तव्यस्त हुने देखिएको छ। विशेष गरेर जुन मुख्य चोकहरूमा जस्तै तीनकुने कोटेश्वरबाट आसपासमा आउने सवारीहरू र त्यसै गरी भ्रिकुटी मण्डप चाहिँ स्थान दिएका कारणले गर्दाखेरि त्यस क्षेत्रमा नै सवारी आवागमन अस्तव्यस्त हुने देखिएको छ। अहिले हामी तीनकुनेमा भइरहँदाखेरि त्यति धेरै सङ्ख्यामा यहाँ समर्थकहरूको उपस्थिति नभएको र आउने क्रम जारी रहेका कारणले गर्दाखेरि अहिलेसम्म चाहिँ सवारीको सहज व्यवस्थापन देखिएको छ। तर अब जति सङ्ख्याहरू बढ्दै जान्छ त्यस पछाडि चाहिँ सवारी आवागमन बिस्तारै प्रभावित हुने देखिएको भए पनि यहाँ सुरक्षाकर्मी त्यसै गरी ट्राफिक प्रहरीहरू धेरै मात्रामा खटाएको छ। हामी तीनकुनेतर्फ आउँदै गर्दाखेरि पनि चोक चोकमा ट्राफिक व्यवस्थापनका लागि ट्राफिक प्रहरीहरू तैनात रहेको र त्यसै गरी नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका हामीले प्रहरी पनि देखेका थियौँ र ट्राफिक व्यवस्थापन सहज बनाउनको लागि चाहिँ भिड बढ्दै जाँदै चाहिँ सवारी आवागमन अस्तव्यस्त हुने र सवारी सञ्चालनमा केही कठिनाइ हुने भने चाहिँ देखिएको छ।
एलिसा, जस्तो अब मोर्चाले 1 लाख जति जनता चाहिँ उतार्ने भनेर जुन दाबी गरिरहेको छ, राजावादीले पनि अब धेरै सकेसम्म धेरै मानिसहरूलाई उतार्ने भनेर बताइरहँदाखेरि अहिले अब बिहानै भर्खरै सुरु हुँदैछ, त्यस कारणले गर्दा अलिक सङ्ख्या कम देखिए तापनि के भन्छन् त्यहाँ राजावादीको आन्दोलनमा आएका त्यहाँका जनताहरू के भन्छन्, अब भरेसम्ममा कतिको सङ्ख्यामा जति मानिसहरू उतार्ने दाबी गरिरहेका छन्, के छ उनीहरूको प्रतिक्रिया, केही लिनुभएको छ?
जस्तै लाख मान्छे उतार्ने भनेर घोषणा गरिसके पछाडि राजावादीहरूले पनि त्यसको डबल सङ्ख्या उतार्ने भनेर भनेका छन्। हुन त उनीहरूले हामी 10 लाखको सङ्ख्यामा मानिसहरू उतार्छौँ भनेर भनिरहँदाखेरि त्यस्तो अवस्था चाहिँ देखिएको छैन। यद्यपि राजावादीहरूलाई समर्थन हुने चाहिँ देखिएको छ, किनकि पछिल्लो समय सरकारले जुन गरेको काम कारवाही र जुन विकास निर्माणका काममा देखिएका सुस्तता, अनियमितता र भ्रष्टाचारका कुराहरूले नागरिकमा एउटा असन्तुष्टि चाहिँ देखिएको छ। त्यसमा पनि अहिले देशमा बढ्दो बेरोजगारीको सङ्ख्याले पनि युवाहरू निराश देखिएका छन् र विशेष गरेर आज के आङ्कलन गरिएको छ भन्दाखेरि जति पनि देशमा वर्तमान सरकारसँग असन्तुष्टिहरू छन् त्यो असन्तुष्टि चाहिँ सडकमा पोखिने भनेर पनि आङ्कलन गरिएको छ र राजावादी जुन शक्तिहरूले हिजो मात्रै पनि पत्रकार सम्मेलन गरेका थिए भने बेलुका मार्च पास पनि भएको थियो। हामीले कुराकानी गर्दाखेरि हामी कम्तीमा 10 लाख मान्छे उतार्छौँ भनेर भनेको छ। यद्यपि 10 लाखको त्यो सम्भावना चाहिँ देखिँदैन, तर पनि उनीहरूले दुइटै गणतन्त्रवादी र राजावादीहरूले चाहिँ आफ्नो शक्ति प्रदर्शनको रूपमा आजको दिन चैत 15लाई लिएका कारणले गर्दाखेरि सक्दो बढी शक्ति प्रदर्शन गर्ने र सक्दो बढी मान्छे उतार्ने भनेर भनिएको छ। यता राजावादीको कुरा गर्ने हो भने दुर्गा प्रसाईको नेतृत्वमा सहकारी पीडितदेखि लिएर बैङ्कबाट पीडित भएकाहरू सम्पूर्णलाई चाहिँ आउनको लागि आह्वान गरेको छ। छिमेकी जिल्लाहरूबाट पनि आउनको लागि भनिएको छ र अहिले हामीले आङ्कलन गर्दाखेरि चाहिँ हजारौँको सङ्ख्यामा उपस्थिति रहन सक्छ, तर राजावादीहरूले दावी गरे अनुसारले लाखौँको सङ्ख्यामा पुग्नलाई चाहिँ केही कठिनाइ देखिन्छ।
यहाँसँग हामी फेरि पनि जानकारी लिने नै छौँ। अहिले भने धन्यवाद छ।